हाई एभ्रिवान साथीहरू, आज चाहिँ धेरै दिनपछि बिहेको भ्लग लिएर आएको छु। हाम्रो छिमेकीमा चाहिँ बिहे भएको थियो, युकेको लौरेको बिहे हो। अनि त्यसपछि त्यहाँ चाहिँ भव्य दामी डेकोरेसनहरू थियो नि त, अनि त्यो भएर त्यहाँनिर यसो भिडियो रेकर्ड गरौँ न भनेर गरेको थिएँ साथीहरू। अनि यस्तो हेरेको यति राम्रो डेकोरेसनहरू गरेको थियो। अहिलेसम्मको बिहेहरूमा टप वानमै पर्छ साथीहरू, यति राम्रो बिहेको डेकोरेसनहरू थियो। हेर्नुहोस् त साथीहरू। अनि यहाँनिर चाहिँ यहाँबाट गेटबाट अनि यहाँ चाहिँ मेन पार्टी गर्ने ठाउँमा आइयो बिहेको। अनि सबै भिडियो लिउँ न भनेर अनि लिएको थिएँ साथीहरू। यस्तो छ हेर्नुहोस् त, यो भित्र यति राम्रो डेकोरेसन छ। यो आइफोनले हो भने यति राम्रो देखिने हो, तर मेरो चाहिँ अब नर्मल आइफोनले गर्दा खासै राम्रो भिडियोहरू देखेको छैन साथीहरू। यो सबै यहाँनिर चाहिँ भित्री भित्री पार्टीहरू दिने ठाउँ हो। अनि यहाँ चाहिँ यो खानेकुराहरू खानेहरू के के खानु मन लाग्छ तिनीहरू मागेर खाँदा हुने खालको हो साथीहरू। अनि यता चाहिँ रम बियर खाने कि चिसो खाने कि खानेहरूको त्यहाँनिर यो चाहिँ बाँड्ने ठाउँमा हो साथीहरू। अनि अब हामी चाहिँ सेन्तेरियमहरू खाइँदैन। अनि त्यसपछि यता डाइरेक्ट पुलाउ खाने ठाउँमा आयौँ साथीहरू। यति राम्रो डेकोरेसन, यति राम्रो खानेकुराहरूको त्यस्तै होइन, भेजबाट हो, मासुहरूबाट चाहिँ होइन। यति राम्रो मिठो खानेकुराहरू हेर्नुहोस् त साथीहरू, सबै यिनीहरूको मैले भिडियोहरू बनाएको छु। यति राम्रो भेजमा भए पनि दामी आइटमहरू थियो कि। अनि सबैको पनि किन होइन ग्रुप चाहिँ किन त्यतिकै गर्नु भनेर नि यसो भिडियोहरू मैले चाहिँ लिएको। मेरो चाहिँ खाना मेरो एउटै दिदीले बोकिदिनु भएको छ, दिदी तपाईँ लिनु, मेरो पनि बोकिदिनु, म चाहिँ भिडियो बनाउँछु भनेर अनि मैले चाहिँ भिडियो बनाएको साथीहरू। मलाई चाहिँ भिडियो बनाउनु साह्रै मनपर्छ नि त। अनि यो चाहिँ मैले भिडियोहरू लिएको हो, खानाहरू दिँदै गरेको हो। अनि दिदीहरूले चाहिँ अगाडि थापेर जाँदैछन्। अनि यो साथीहरू यो खाने पुलाउ के के खानेको आइटम यहाँनिर छ होइन। अनि के के खानेकुराहरूमा प्रशस्त थियो। हेर्नुहोस् न साथीहरू, च्याउ खाने कि अनि यो रोटीहरू खाने कि इन्डियन खालको रोटीहरू हुन्छ नि हो, त्यस्तो खालकोहरू स्टाइल थियो। पल्लोपट्टि चाहिँ महहरू है साथीहरू, यो चाहिँ महहरू मिसिएको यो खाने कि हो, त्यसको माथि हालेर खानु पनि कति मिठो थियो यो आइटमहरू पनि। अनि यता चाहिँ तपाईँको जेरीहरू खाने कि अनि त्यसपछि फ्रुटहरू खाने कि। हेर्नुहोस् है साथीहरू, कति राम्रो राम्रो आइटम छ यहाँनिर पनि। यस्तोबाट फ्रुटहरूबाट पनि छ। अनि अर्कोमा चाहिँ स्याउहरू खाने कि, यता ड्रागन फ्रुट खाने कि, बनाना खाने कि, सबै आइटमहरू थियो साथीहरू। मैले चाहिँ फ्रुटको आइटम पनि लिएँ, अरूले चाहिँ लिएनन्, मैले चाहिँ लिएँ। मैले चाहिँ त्यो पनि मागेर लिएर खाँदैछु, खानुको लागि तयारी हुँदैछु। अनि यहाँनिर चाहिँ मैले यसो अलि भिडियो पनि गरौँ न भनेर अनि यो चाहिँ भिडियो बनाएको साथीहरू, फ्रुट खाँदै। मैले चाहिँ पुलाउ खाँदै छुइनँ, अरूले चाहिँ खाँदैछन्, म चाहिँ एकछिन फ्रुट खाँदै भिडियो पनि बनाऊँ न भनेर अनि यो चाहिँ मैले भिडियो बनाएको साथीहरू। यति ठुलो एरिया थियो कि साथीहरू यो, अब यो भिडियोमा अब होइन यो मजाले खिच्न नजानेर हो कि नत्र त यति ठुलो एरिया थियो। अनि यो चाहिँ अब चाहिँ मात्र पुलाउ खान्छु भनेर यहाँ चाहिँ म चाहिँ रेडी भएर खान लागेको थिएँ साथीहरू।
आइटम चाहिँ बनाउनुसम्म बनाएको रहेछन् हौ।
अनि यसरी यहाँनिर चाहिँ खाँदै गरेको यति धेरै आइटम थियो साथीहरू, भिडियोमा मजाले देखाउनु पाइनँ।
इन्डियन आइटम हो नि यो त।
खानाको परिकारहरू सर गरेर देखाउनु चाहिँ मजाले देखाउनु पाइनँ।
च्याउ हो, च्याउ।
अनि यसरी साथीहरू यसरी अनि अब चाहिँ मैले चाहिँ खाँदैछु यसरी। यति मिठो मिठो दामी दामी आइटमहरू थियो साथीहरू, जति पेटमा खाए पनि नअगाउने गरी यति मिठो थियो। अनि यो खाइसकेपछि अरू पनि अझै खाउँ खाउँ भइरहेको थियो। अनि त्यसपछि यसो अब कसो गरौँ न, यसो च्याब्रुङहरू बजाएकोहरू नृत्य गरेको हेरौँ न भनेर अनि यहाँनिर चाहिँ ती दिदीहरूले पनि भनेर अनि यहाँनिर चाहिँ हामी चाहिँ बसेर उनीहरू चाहिँ बसेर हेरिरहेछन्, म चाहिँ भिडियो बनाउँदै थिएँ साथीहरू। मलाई चाहिँ फेरि भिडियोहरू बस्न मन बसिरहेर हेरिराख्नु मन लाग्दैन नि त। अनि यसो बेहुला बेहुलीकोमा कसो हो यसो भिडियो हेरौँ न, गरेर बनाऊँ न भनेर अनि यहाँ चाहिँ म चाहिँ आएर भिडियो बनाएको साथीहरू। अनि यहाँ चाहिँ भिडियो बनाएर फुर्तिलो गर्दैछु म आफ्नो पनि अब यसो तस्बिरहरू पनि निकालौँ न भनेर अनि यो चाहिँ मैले भिडियो बनाएको साथीहरू। यति राम्रो थियो डेकोरेसन, कत्रो ठुलो एरिया थियो साथीहरू, झन्डै 2-3 कट्ठाभित्रमा बनाएको हो यो। तर मैले चाहिँ अब यत्रोमा एरियामा देखाउँदाखेरि चाहिँ यस्तो देखिएको हो। ठुलो एरियामा के साथीहरू कति राम्रो बनाएको थियो।
डेकोरेसन। अनि यो चाहिँ खाइ अब भिडियोहरू बनाइसकेपछि अनि ती दिदीहरूसँग पनि यसो निकालौँ न भिडियोमा भनेर गरेको। दिदीहरूले चाहिँ भिडियो बनाएको भन्दै हुनुहुन्थ्यो, अँ भनेर भनिदिएको। अनि यहाँ चाहिँ यसो हेर्नुहोस् न, यहाँनिर पनि फोटो खिच्ने हो नि त उयो पर। अनि पछि नृत्य सकेपछि फोटोहरू खिचौँला भनेर अनि हामी चाहिँ बस्यौँ। अनि त्यसपछि च्याब्रुङ खुब मजाले नाच्दै थिए। अनि यो हाम्रो लिम्बू जाति संस्कृतिको चाहिँ नि साथीहरू, यो च्याब्रुङ नाचहरू एकदम हाम्रो संस्कृति हो, परम्परा नै हो। अनि यो चाहिँ नि यति राम्रो डेकोरेसन थियो साथीहरू। अब चाहिँ साथीहरू घरतिर जाउँ भनेर अनि दिदीहरू चाहिँ अगाडि जाँदैछन्, म चाहिँ अनि भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु साथीहरू, जेरी पड खाँदै। अनि आजलाई साथीहरू आजको भिडियो यति नै, बाई बाई साथीहरू। अनि नयाँ नयाँ हुनुहुन्छ भने मलाई चिन्नुहुनेहरूले साथीहरूले पनि मलाई सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। Bye bye, see you.